नागरिक टिभीको अर्को नयाँ भिडियो श्रृङ्खलामा आज पनि यहाँलाई हार्दिक स्वागत छ। आज पनि म अर्को विषय, नयाँ विषयको भिडियो लिएर उपस्थित भएको छु। आज मैले आर्थिक अवस्था सम्पन्नता र आर्थिक अवस्था बलियो भएको प्रमाणित कसरी गर्ने, कहाँ जाने र कुन कुन कागजातहरू चाहिन्छ भन्ने विषयको जानकारी लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक, सेयर र तपाईको सकारात्मक सल्लाह सुझावहरू छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ। सुरु गरौँ आजको विषय, आर्थिक अवस्था सम्पन्न अथवा बलियो भएको प्रमाणित कसरी गर्ने र कुन कुन कागजातहरू चाहिन्छ भन्ने विषय हेरौँ। आर्थिक अवस्था सम्बन्धी विवरण खुलेको निवेदन, नागरिकताको प्रतिलिपि, जग्गा धनी पूर्जाको प्रतिलिपि र त्यसमाथि अर्को जग्गाको प्रमाणित नापी नक्सा पनि माग्ने गर्दछ, त्यो पनि लगाउन सक्नुहुनेछ। चालु आर्थिक वर्षमा एकीकृत सम्पत्ति कर तिरेको रसिद, आय स्रोत भए आय स्रोत खुल्ने कागजातहरू र आवश्यकता अनुसार सरचिमेन मुचुल्का पनि गर्नुपर्ने हुन सक्छ, त्यो पनि तपाईहरुले गर्न सक्नुहुनेछ। र यो चाहिँ किन चाहिन्छ, कसरी चाहिन्छ, कुन बेला चाहिन्छ त भन्ने विषय पनि जानकारी लिउँ। यो कुनै बैंक वित्तीय संस्थाहरूमा बाट ऋण अथवा कुनै कारोबार गर्नका लागि यो आवश्यक पर्दछ। आवश्यक परेको थुप सबैलाई धेरैलाई आवश्यकता परेको देखिन्छ र विद्यार्थीहरूका लागि विदेश तथा स्वदेशकै उच्च शैक्षिक संस्थाहरूमा अध्ययन गर्नको लागि आर्थिक अवस्था बलियो भएको खोज्ने गर्दछ। त्यसकारणले विद्यार्थीहरूलाई पनि यो अति आवश्यक छ। तपाईँ विदेशमा अध्ययन गर्न जाँदै हुनुहुन्छ, विदेशी शैक्षिक संस्थाहरूमा, विदेशी विश्वविद्यालयहरूमा अध्ययन गर्न जाँदै हुनुहुन्छ भने पनि यो कागजात आवश्यक पर्दछ। यो वडा कार्यालयले गरिदिने सिफारिस हो। यी माथिका कागजातहरू लिएर तपाईँ सम्बन्धित वडा कार्यालयमा जान सक्नुहुनेछ र वडा कार्यालयले तपाईलाई आर्थिक सम्पन्नता र आर्थिक बलियो भएको प्रमाणित कागजात उपलब्ध गराउनेछ। ती कागजातहरू लिएर तपाईँ आफ्नो काममा जान सक्नुहुनेछ। तपाईँ जान खोज्नुभएको, तपाईँ आवश्यकता परेको ठाउँमा जान सक्नुहुनेछ। बैंक, वित्तीय संस्था र शैक्षिक संस्थाहरूमा जान सक्नुहुनेछ। आजको विषय यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक, सेयर र कमेन्टमा तपाईको सकारात्मक सल्लाह सुझावहरू पनि लेख्न सक्नुहुनेछ। कुनै जिज्ञासा छ भने तपाईको जिज्ञासा पनि कमेन्टमा लेख्न सक्नुहुनेछ। सरकारी कामकाजहरू सम्बन्धी जिज्ञासा छहरू भने कमेन्टमा लेख्नुहोस्। आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार। अर्को भिडियोमा छिट्टै हाम्रो भेट हुनेछ।